छोरा छुटेर आउनुभयो, के भन्नुहुन्छ?
तपाईँ फोन पठाउनु ल।
मेरो छोरालाई मैले भनिसकेँ, मेरो छोराको जय जय होस्, जित होस्, कहिल्यै हारेर कोहीदेखि मुनि पर्नु नपरोस् मेरो छोरा, सधैँ शिर ठाडो गरेर हिँड्छ।
खै सुनिल सरलाई यता बोलाउनु। खै सुनिल सर यता यता।
तपाईँको बच्चाको म यो देशमा भविष्य खोज्दैछु, हरेक नेपालीहरूको बच्चाको छोराछोरीको भविष्य खोज्दैछु, नेपालभित्र नेपाली खोज्दैछु। अब हामी दुईजना एक ठाउँमा आइयो होइन, आइयो कि आइएन भन्नु न?
तपाईँले राजनीति पनि गर्न पाउनुहुन्छ, आफ्ना जनताको पक्षमा मुद्दाहरू उठाउन पाउनुहुन्छ, तर अब एउटा नेतालाई मात्रै गाली गर्ने कुरा अलि सच्याउनुपर्छ, भाषालाई अलिक परिष्कृत गर्नुपर्छ। अरू सब ठिक छ, तपाईँको अभियान ठिक छ, आगे
ठिक छ।
उठाएका मुद्दा सबै ठिक छ।
बढो, हामी सबैको साथ छ तपाईँलाई।
म काठमाडौँ आउनुभन्दा अगाडि मेरी आमा 83 वर्षको हुनुहुन्थ्यो। मैले मेरी आमालाई का चरणमा टाउको राखेर यहीँ हुनुहुन्छ र दुर्गा माताको कसम खाएर मैले के भनेर आएको थिएँ भने यो व्यवस्था परिवर्तन नगरिन्जेलसम्म म दुर्गा माता पाथिभरा माताको अनुहार हेर्न फर्किँदिनँ भनेर जाँदिनँ, म जाँदिनँ पनि यो व्यवस्था परिवर्तन नगरिकन।
हजुरबालाई के भन्नुहुन्छ?
को हजुर बुवा?
प्रधानमन्त्री।
उहाँले त अनि त्यहाँबाट चाहिँ अमेरिकामा देखाउनु भयो त सबै कुरा, सबै देखाउनु भयो त, गैडाज भेडाज डाफेज।
घरमा त
मेरो आमा कहाँ हुनुहुन्छ हौ? सबैभन्दा पहिला आमा लगाइदिइहाल्नु न, लगाइदिइहाल्नु।
जय जय होस् मेरा छोराको जित होस्, कहिल्यै सबैलाई मानेर मेरा छोराले
ढोग्न दिनु, ढोग्नु। ल भाग्यमानी। तपाईँ फोन पठाउनु ल।
मेरो छोरालाई मैले भनिसकेँ, मेरो छोराको जय जय होस्, जित होस्, कहिल्यै हारेर कोहीदेखि मुनि पर्नु नपरोस् मेरो छोरा, सधैँ शिर ठाडो
खै सुनिल सरलाई यता बोलाउनु।
खै सुनिल सर यता यता, सुनिल सर यता यता यता।
गरेर हिँड्छ।
गाली गलौज कम गर्नु पर्यो।
कसैलाई मुखले कसैलाई नछोड मेरो छोरा, त यस्तो छु, मुखले कसैलाई नछोड, यस्तो कसैलाई
बालाई मुख छोड्नु भएन कि केपी बालाई मुख छोड्नु भएन,
बालिङ जस्तो भएर त अघि बढिदियो, म त्यसैमा खुसी छु।
ब्यालेन्स मिलाएर बोल्नु पर्यो। ऊ सुनिल बाबुले कसरी बोल्नुहुन्छ माननीयज्यूले, त्यसरी बोल्नु पर्यो।
त्यही भएर त पार लागेको छैन।
किन पार
होइन
कसरी पार?
लाग्छ, एक ठाउँ आउनु पर्यो
लाग्छ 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 लाग्छ,
तपाईँले के बुझ्नु भने नि, यहाँ सुन्नुहोस्,
ढिक्कै।
मुख नछोड, मुख छोड्नु हुँदैन।
तपाईँहरू जति चिप्लो कुरा गर्नुहुन्छ नि, मारवाडीको अन्डरमा त पसिसक्नुभयो, तपाईँहरू त मारवाडीको गुलाम हो नि, होइन?
हो, हामी छैनौँ मारवाडीको, होइन होइन, हो होइन, छन्
छैन होइन, सबै मारवाडीका गुलाम हुन्। तपाईँ नभएर के गर्नुहुन्छ, अरू हुने होइन। त्यसले गर्दाखेरि दुर्गा प्रसाईको यही बोली हो कि हतियार भनेको होइन,
हतियारै बोलियो होइन। त्यो मान्छु, त्यो मान्छु, त्यो हो।
दुर्गा प्रसाईको हतियार भनेको बोली हो। मेरी आमा म जहिले पुड्की भन्थेँ क्या,
तेरिका हो, त्यसो नभन्नु हो जान्छ
होची भएर नि आज आमालाई भेट्न पाइयो, बाउ बुवा भएदेखि अर्को आनन्द हुन्थ्यो होइन।
होइन।
अब यहाँ मेरा नातीहरू खोइ बुहारीहरू अब यस्तै छ, अब उनीहरू मिडियामा आउन मान्दैन।
खै यहाँ ए सानो खै कता गयो?
ल
एकैछिन एकैछिन एकैछिन, मैले यहाँ खोइ कहाँ गयो छोरो के छोरोले यहाँ खोइ यहाँ एकैछिन सुनिल बाबु
यहाँ जग्गा त्यहाँ राख
यहाँ सुनिल शर्मा हौ, नोबेल मेडिकल कलेजको मालिक,
यहाँ खोइ कहाँ गएको?
हाम्रा कुरा भइसके,
काठमाडौँ मेडिकल कलेजको मालिक, पर डेन्टल हस्पिटलको मालिक, अरू के को मालिक?
खोइ सानोलाई खोज्नु न हौ। खोइ कहाँ गएको?
अब हामी दुईजना एक ठाउँमा आइयो होइन, आइयो कि आइएन भन्नु न?
राम्रो होस्।
सुनिल बाबु, सुनिल बाबुलाई
लु देश अब युवकलाई लिएर जानु, देश बुढाबुढीलाई छोडिदिनु, कुर्सी छोड्नु बुढाले, बुढाबुढीको काम छैन अब
ल सुनिल बाबु, सुनिल बाबु पनि बधाईको पात्र हो।
देश अब युवकको हो।
साह्रै के अरे चाहिँ मलाई मन परेको नेता हो, यङ है, साह्रै मन परेको नेता हो। यस्तो नेताहरू हाम्रो देशमा आवश्यक छ।
एकछिन अब
ल ल,
पत्रकार मित्रहरू, यहाँहरू सबैलाई धन्यवाद। अब एक वर्ष अगाडि अघिल्लो राज्य सत्ताले मलाई थुन्यो, अब एक वर्ष पछाडि आज दुर्गाजीलाई थुन्यो। तर एउटा कुरा फेरि के प्रमाणित भएको छ भने न्याय मरेको छैन। अहिले पनि न्यायालयमा श्रीमानहरू, न्यायाधीशहरू कमसेकम स्वतन्त्र रूपमा न्याय सम्पादनमा हुनुहुन्छ भन्ने कुरा चाहिँ यो पुनः प्रमाणित भएको छ। र म हृदयको अन्तस्करणबाट न्यायमूर्तिहरू जसले आज दुर्गाजीलाई रिहाई गर्ने कुरामा एउटा न्यायपूर्ण निर्णय गर्नुभएको छ। उहाँहरूलाई म हृदयको अन्तस्करणबाट धन्यवाद दिन चाहन्छु। र अब मलाई लाग्छ दुर्गाजीले पनि उहाँको माताले भनेको मैले भनेको मान्नुहुन्छ भन्ने मलाई छैन, होइन?
हो, एकदम।
अब कमसेकम ओलीबालाई धेरै मुख छाडेर गाली नगर्नु, राज्य सत्तालाई गाली गर्न पाइन्छ।
अब चाहिँ कसैलाई परिवारमा कसैलाई पनि नछोड्नु,
अब तपाईँले उठाएका धेरै मुद्दाहरू ठिक छन्,
तस्करलाई गाली गर्न पाइयो।
राम्रो बोल्नु, मिठो बोल्नु।
त्यसमा आम नागरिकले हामीले सबैले साथ सहयोग गरेकै छ। तपाईँले राजनीति पनि गर्न पाउनुहुन्छ, आफ्ना जनताका पक्षमा मुद्दाहरू उठाउन पाउनुहुन्छ। तर अब एउटा नेतालाई मात्रै गाली गर्ने कुरा अलि सच्याउनुपर्छ, भाषालाई अलिक परिष्कृत गर्नुपर्छ। अरू सब ठिक छ, तपाईँको अभियान ठिक छ, आगे
ठिक छ।
उठाएका मुद्दा सबै ठिक छ।
बढो, हामी सबैको साथ छ तपाईँलाई।
दुर्गा प्रसाईं।
होइन, मेरो त्यस्तो छ, मैले अघि पत्रकार मित्रहरूकै अगाडि के भन्यो भनेदेखि जतिखेर भगवान् कृष्णको जन्म हुँदै थियो, देवकी र वासुदेवलाई लगेर जेलमा हालेको थियो। किनभने कृष्ण भनेको सत्य हुनुहुन्थ्यो। अन्याय र अत्याचार भइसकेपछि, भ्रष्टाचार बढेपछि भगवान् कृष्णले के भनेछ, यदा यदा धर्मस्य पनि के भनेर भनेको छ नि भाव त, त्यतिखेर मेरो कुनै न कुनै रूपमा जन्म हुन्छ भनेको थियो। जब भगवान् कृष्णको जन्म हुन थालिसकेपछि त्यतिखेर के भयो भन्दाखेरि भगवान् जेलमा लगेर हालियो उहाँका मातापितालाई। त्यति गर्दा पनि जेल फुटेर पनि, नेल फुटेर पनि भगवान् कृष्ण जन्मिनु हो। जन्मिसकिसकेपछि अब कृष्ण हुर्किँदै गएपछि अब कृष्णलाई यो त सत्य त मार्नु पर्यो, कसरी मार्ने भनेर कंसले जहिले सोचिरह्यो। हेर्नुहोस्, सोचिसकेपछि हेर्नुहोस् सत्य यहाँ ठ्याक्कै मिलेको छ, कसरी मार्ने भन्ने कुरो। त्यतिखेर मथुरामा भगवान् कृष्णलाई के अरे पुतना भन्ने एकजना सुन्दरीको उत्पत्ति गरियो। सुन्दरी भनेको के हो भन्दाखेरि किचकन्नी भन्छ। पुतना भन्ने एकजना सुन्दरी उत्पत्ति गरेर सुन्दरी राक्षसनीलाई उत्पत्ति गरेर दुध खुवाइयो। दुध गोकुलमा दुध खुवाउँदाखेरि भगवान् कृष्णले विष पनि पचाए र दुध चुसेको चुसे राक्षसनीलाई मारे। भनेपछि आज मलाई पुतनाहरू प्रयोग गरेर फसाउने काम गर्यो यो राज्य सत्ताले, त्यसमा पनि अब यो तस्करहरूका पार्टनरहरूले। त्यसले गर्दाखेरि दुर्गा प्रसाईं भनेको सत्य हो, धरती फुटाएर निस्केको भगवान् कृष्ण जस्तै हो। दुर्गा प्रसाईंमा तपाईँलाई भने नि आम नागरिकमा म मेरो यो सिरी सम्पत्ति सबै दिन तयार छु, तर तस्कर भ्रष्ट दलालहरूलाई म छोड्दिनँ, कुनै पनि हालतमा छोड्दिनँ। म त्यो ऊर्जा, त्यो तागतका साथ म फेरि आएको छु। र मैले एक वर्ष अगाडि मङ्सिर 7 गते म काठमाडौँ आउनुभन्दा अगाडि मेरी आमा 83 वर्षको हुनुहुन्थ्यो। मैले मेरी आमालाई का चरणमा टाउको राखेर यहीँ हुनुहुन्छ र दुर्गा माताको कसम खाएर मैले के भनेर आएको थिएँ भने यो व्यवस्था परिवर्तन नगरिन्जेलसम्म म दुर्गा माता पाथिभरा माताको अनुहार हेर्न फर्किँदिनँ भनेर जाँदिनँ, म जाँदिनँ पनि यो व्यवस्था परिवर्तन नगरिकन। कुरो बुझ्नु भएन। र मेरो विषयमा कुरा के आयो भन्दाखेरि दुर्गा प्रसाईले अलिकति बोल्नु भएन, जानेन। म सुनिलजी जस्तो डक्टर होइन नि त, डक्टरेट गरेको मान्छे होइन, म पढेको मान्छे होइन, म राजनीति गरौँ भनेर मेरो चाहिँ हबी होइन, म आवश्यकताले जन्माएको मान्छे हो। कुरा बुझ्नु भएन। त्यसले गर्दाखेरि मेरो बाध्यता हो। र यो व्यवस्था परिवर्तन भइसकेपछि मेरो सबैभन्दा ठुलो इच्छा के छ भने साधु भएर खप्तडमा गएर जिन्दगी बिताउने मेरो इच्छा छ। कुरा बुझ्नु भएन। त्यसले गर्दाखेरि यो व्यवस्था मलाई प्रधानमन्त्रीको लोभ होइन, मलाई सांसदको लोभ होइन। सांसद लिनु त कस्ती लगाइहाल्दैन, सांसदको के छ हैसियत, मन्त्रीको हैसियत के छ होइन। आज तपाईँहरू सबैजना किन लाग्नु भएको छ यो मुलुक जोगाउन होइन, होइन। त्यसले गर्दाखेरि तपाईँ हामी सबैजना मुलुक जोगाउँ, मुलुक एक भएर अघि बढौँ। अहिले तपाईँहरूले मलाई साथ दिनु भएन भनेदेखि तपाईँहरूले के बुझ्नुहोस् भने तपाईँको बच्चाको मन यो देशमा भविष्य खोज्दैछु, हरेक नेपालीहरूको बच्चाको छोराछोरीको भविष्य खोज्दैछु, नेपालभित्र नेपाली खोज्दैछु है। त्यो भन्दै मैले बिदा लिएँ आज।
दाइ अन्तिममा जस्तो तपाईँले यहीँ एउटा पक्राउ हुनुहुँदा हुनै लाग्दाखेरि के भन्नुभएको थियो भनेदेखि केपी ओलीलाई एक थोपो रगत भएसम्म छाड्दिनँ भनेर भन्नुभएको थियो नि, अब के हुन्छ, के गर्नु?
भोलि होइन, म ब्याग छैन त, खोइ त मलाई 10 दिन राख्दाखेरि मलाई अहिले के भन्दाखेरि दुर्गा प्रसाईले बोल्नु भएन भन्छन् नि, म बोलिनँ भने त मलाई के भन्छन् भने दुर्गा प्रसाईलाई त पुलिसले कुटेर एकदम नबोल्ने बनाएर डर थिएर होइन, त्यो होइन। म एक थोपा रगत होइन्जेलसम्म तस्करहरूसँग लड्छु, भ्रष्टाचारीहरूसँग लड्छु।
भ्रष्टाचारीहरूलाई
तपाईँहरू निश्चिन्त हुनुहोस्।
त्यसो भए अब तपाईँको अभियान रोकिँदैन है?
कहाँबाट रोकिन्छ? झन् 400 गुणा बढी गइसक्यो अभियान।
हजुरबालाई के भन्नुहुन्छ?
को हजुर उहाँले त अनि त्यहाँबाट चाहिँ अमेरिकामा देखाउनु भयो त सबै कुरा, सबै देखाउनु भयो त, गैडाज, भेडाज, डाफेज, त्यही ठाउँमा म भए के भन्थेँ थाहा छ?
प्रधानमन्त्री। गैडा
मसँग लिथियम छ, कपर छ, माउन्ट एभरेस्ट छ, म माउन्ट एभरेस्टको फेदमा 4 लेनको बाटो लाँदैछु, कञ्चनजङ्घा हिमालको फेदमा 4 लेनको बाटो लाँदैछु, म दिनको 20 करोड लिटर पानी चाहिँ भारतलाई, स्प्रिङ वाटर, मिनरल वाटर भारतलाई सप्लाई गरेर पैसा अर्न गर्दैछु, मेरो नेपालीहरूलाई म विदेश पठाउन चाहन्न भनेर म बोल्ने थिएँ। क्या म बोल्ने थिएँ, संसारको मान्छे घुम्न आउने बनाउने थिएँ।
संसारकै
म डाफे छ, मुनाल छ, गैँडा छ भनेर, भेडा छ भनेर हिँड्ने मान्छे होइन। त्यो पनि हिमालमा एलिफेन्ट छ अरे। अनि होइन, अनि त्यहाँबाट तपाईँलाई अहिले आएर एयरपोर्टमा के अरे थाहा छ प्रश्न सोद्धाखेरि सारा संसार डुबेको छ। ल यो कुरामा नजाउँ अहिले, उहाँको विषयमा अहिले कुरा नगरौँ, किनभने एमाले त मसँग पोहोर मङ्सिर 7 गते नै हारेको हो। सुन्नुहोस् है कुरा, अहिले प्रधानमन्त्री लड्दैछ मसँग, प्रधानमन्त्री हारे दिन के हुन्छ? के हुन्छ प्रधानमन्त्री हारे दिन?
सकिन्छ,
हो, व्यवस्था सिद्धिन्छ। त्यस पछाडि को आउँछ? यहाँ अगाडि उभिएको मान्छे आउँछ, बुझ्नुभयो?